हेलो हेलो, welcome छ तपाईँहरू सबैजनालाई नयाँ भिडियोमा। नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी दुई भाइ यसो बाहिर निस्केको, अलिअलि सामानहरू पनि लिनुपर्ने छ, प्लस अलिअलि जगिङ पनि गर्ने भनेर। अब यहाँ कोरियाको काम भनेको त्यस्तै हो साथीभाइहरू, होइन? त्यो भएको भएर चाहिँ यहाँ अब आफ्नो ज्यानलाई पनि फिट राख्नु आवश्यक पर्छ। नियमित रूपमा व्यायामहरू गरिराख्नुपर्छ, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्छ। कोरियाको काम र खाना खान्तीहरू भनेको त्यस्तै हो। सो हामी चाहिँ त्यही भनेर आज दुई भाइ बाहिर निस्केका छौँ। यहाँबाट हामी हिँड्दै लोटेमार्ट जाने हो। लोटेमार्टसम्म जान्छौँ, त्यहाँदेखि चाहिँ खै त खोल्दैन त हौ, खोल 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 खोल। लोटेमार्ट पुगेर त्यहाँबाट चाहिँ हामी अलिअलि सामान पनि लिनु छ, एकछिन उन्दोङ गरेर त्यहाँबाट फर्किन्छौँ। अहिले हामी बाटोमा छौँ। आफ्टर लङ टाइम है, लङ टाइम बल्ल घाँटीले एकदम ख्वा ख्वा खायो, कार्डियो भइरहेछ, कार्डियो। भाइ पनि भाग्दैछ, म पनि भाग्दैछु। ओके, अगाडि डेस्टिनेसनमा गएर हेरौँ। अहिलेलाई यति नै है त। We are on the way of Lotte Mart है। अनि wow, this feelings was really awesome. धेरै वर्ष अगाडि चाहिँ 11 12 पढ्ने बेलामा 12 पास गरेपछि लाउरे देखाउने भनेर मस्त भागिन्थ्यो कि त्यो बेलामा। अनि साथीहरू पनि त्यस्तै त्यस्तै मिल्ने, बिहानै उठेर ट्वाइँ कि ट्वाइँ भाग्थ्यौँ हामी। अनि आज धेरै पछि त्यस्तै खालको फिलिङ्स, त्यस्तै खालको अनुभव मैले अहिले गरिराखेको छु है। वाउ, चिसो हावाले हानिरहेछ, बिहान उठ्नु पर्थ्यो होइन, अलार्म बजाउनु पर्थ्यो। त्यो एकदम त्यो नेपालीवाला पहिलाको गीत थियो नि एउटा, सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे भन्ने, त्यो लगाइन्थ्यो अलार्म होइन बिहान उठ्दाखेरि। अनि 5 बजे, 4 बजे, 5 बजे अलार्म राखेर उठिन्थ्यो। साथीले फोन गर्थ्यो, ओए जाने न ल निस्क्यौँ भन्थ्यो। टक्क घरबाट निस्केर टैँकी ट्वाइँ भाग्दै कहिले माथि गाउँतिर पुगिन्थ्यो, कहिले पर बजारतिर झरिन्थ्यो। धेरै पछि आज भाइसँग दौडिँदाखेरि त्यस्तै फिल भइराखेको छ। आहा, ज्यानले चाहिँ धेरै पछि दुःख पाए जस्तो त्यस्तो खालको फिल अनुभव भइरहेछ। त्यो मर्ने खालको साइकल हो नसमाइदासम्म। अनि ज्यान पनि त अब त्यहाँदेखिकोबाट त्यस्तै भयो, पछि जब सब गरियो, त्यहाँबाट झन् यताउता भाग्ने साग्ने त्यस्तो केही पनि भएन। अब ब्याचलर गरियो, ब्याचलरमा झन् बिहानै उठेर पढ्न जानु पर्थ्यो, त्यो भएको भएर पनि त्यो कुराहरूप्रति चासो नै भएन। अहिले यहाँ आइसकेपछि स्वास्थ्यको लागि अब त केही न गर्नुपर्छ, केही न केही त गर्नुपर्छ, व्यायामहरू त गर्नुपर्छ। किनकि अब दिनभरिको काम भनेको त्यही हो, कुलीवाला काम हो दिनभरि होइन। ए घोप्टो पर्ने, सामान उचाल्ने, लोड गर्ने, अनलोड गर्ने, त्यस्तै त्यस्तै त कामहरू भनेको। अनि रेगुलर त्यही किसिमको कामहरूले चाहिँ यो शरीरमा एकदम विभिन्न किसिमको समस्याहरू देखा पर्ने। अहिले त कोरियामा म्याक्सिमम् मान्छेहरूलाई त्यही ढाड दुख्ने समस्याहरू भइराखेको छ अहिले। त्यो भएको भएर चाहिँ बेलैमा विचार गर्नुपर्छ आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि थोरै भए पनि टाइम निकालेर चाहिँ यसो व्यायाम गर्ने गर्नुपर्छ। त्यही मनन गरेर चाहिँ हामी पनि आजबाट यसरी चट्ट अब बिहान त भ्याइँदैन, थाकेको हुन्छ के हुन्छ, अब बेलुका फेरि अलि ढिलो बेरसम्म बसेर सुत्दाखेरि अलि ढिला पनि हुन्छ। त्यो भएर अब बिहान चाहिँ ठ्याक्कै काममा जाने बेलासम्म मात्रै उठिन्छौँ। त्यो भएको भएर बिहान चाहिँ हामी यसरी उन्लो गर्न अलिक भ्याउँदैनौँ एउटा हिसाबले। त्यो भएको भएर काम सक्ने बित्तिकै खोल्यो जाउँ, काम सक्ने बित्तिकै चाहिँ हामी टक्क बाहिर निस्केर यसरी भाग्दैछौँ। हामी चाहिँ अहिले लोटेमार्ट आइसकेका छौँ अनि अगाडि बढ्दैछौँ अझै पर पुगेर एकछिन तल जिम हलमा यसो उन्दुङ गरेर फर्किन्छौँ दाजुभाइ। यहाँ बिचमा यहाँ लोटे मार्टबाट यसो तरकारी सरकारी लानुपर्ने छ, अलिअलि पौष्टिक के भन्छ अरे, प्रोटिन, ट्याक्कै यहाँबाट प्रोटिन लिएर जानु छ होइन। हेर्दै जाउँ अगाडि। मौसम चाहिँ लास्ट बवाल छ क्या, गर्मी छैन, चिसो हुसुस्स परेको मौसम छ। हावा चलिरहेछ यहाँ। गर्मीले धापिएको ज्यानलाई चाहिँ चिसो चिसो भइरहेछ, न्यानो न्यानो भइरहेछ, न्यानो न्यानो भइरहेछ। हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्नु लाग्यो अहिले। हाम्रो चाहिँ उन्दुङ भइसक्यो दाजुभाइ, घर फर्किँदैछौँ। अब अघि भनेको जस्तै ठ्याक्क लोटो मार्टमा गएर यसो तरकारी सरकारी किनेर फर्किनु पर्ने हुन्छ। सो यस्तै छ साथीहरू, कोरियामा दिनभरि कुल्ली झैँ गरेर काम गर्नुपर्छ है। राति भइसकेपछि अब थकाइ लागेको हुन्छ, के हुन्छ, आफ्नो काम अब दिनभरिको काम नै काम थकाइ त्यस्तै त हो। त्यो भइसकेपछि रेस्ट टाइम भन्ने हुन्छ, सुत्यो, खाना खाइयो, सुत्यो, भोलि बिहान उठ्यो, काममा गयो, फेरि कामबाट आयो, फेरि खाना खायो, सुत्यो, फेरि भोलि बिहान काममा गयो, यसरी नै चल्दैछ यहाँ चाहिँ। त्यो भएको भएर चाहिँ आफ्नो ज्यानको लागि पनि केयर गर्नुपर्छ, आफ्नो शरीरको पनि केयर गर्नुपर्छ है। ल यहाँ चाहिँ यति नगरी चाहिँ हुँदैन। सो हामी चाहिँ लोटे मार्ट आइपुग्यौँ। भयो भएन?
चलो चलो चलो, कता फेरि उता?
यताबाट गयो नि हुन्छ क्या।
사장님 지금은 안 돼요, 여기에서.
हो छिन्छ मजा होइन छिन्छ भन्नु पऱ्यो। ल है, स्वास्थ्यको केयर चाहिँ गर्नुपर्छ, गर्न त फलफुलहरू चट्ट खाइराख्नुपर्छ।
등산 가실 때 수분 보충으로 아주 좋은
आहा है।
फेरि पनि
드시다 남은 오이는 피부에 양보하셔도 좋겠습니다. 양배추쌈 달디달디 맛있는
तिमीलाई चाहिँ आलु देख्ने बित्तिकै उसिनेर भनिहाल्छ है फेरि यार।
양배추. 양배추 고르실 때는 놈으로 골라가시길 바라겠습니다.
आहा। यहाँ ए दुईवटा पोका।
बढेछ यार, 5 9 पछि 4 9 थियो पहिले।
1000 बढेछ।
त्यो हुनु त लाग्ने नि।
हामी चाहिँ सामान किनेर फर्किसकेका छौँ र अब भने गाडीको प्रतीक्षामा छौँ। अघि चाहिँ भाग्दै आयो, अब चाहिँ गाडीमा जानुपर्छ किनकि खाना खानालाई साथीहरू कुरी बसिराखेको छ। सो चाँडै पुग्नुपर्ने हुन्छ, सो चाँडै पुग्नुपर्ने छ, त्यसैले गाडी लिँदैछौँ। स्टेसन्स, यो चाहिँ स्टेसन हो। सो कति अब 8 मिनट जति बाँकी छ होला बस आउनलाई। सो आजको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। नेक्स्ट टाइम फेरि अर्को भ्लग लिएर पक्कै पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सबैजना आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोस् होला। आजलाई चाहिँ यति नै भन्दै यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। जस्तो बाई।